जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज कामिका एकादशी रहेको छ। आज हजुरहरू समक्ष श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको कामिका एकादशीको पूरा व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। अरू केही नसके तापनि आजको यो महत्त्वपूर्ण दिनमा आफू देश परदेश जहाँ रहे तापनि श्रद्धा भाव भक्ति विश्वासका साथमा एकादशीको व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले पनि भगवानको कृपा आशीर्वाद मिल्दछ। सम्पूर्ण जान अनजानमा गरिएका सम्पूर्ण पापहरू नाश हुन्छ भनेर भनिएको छ। त्यसैले आफूले पूरा व्रतकथा महात्म्य श्रवण गर्नुहोला र अरूलाई पनि श्रवण गराउनुहोला। सबैलाई कामिका एकादशीको हार्दिक मंगलमय शुभकामना। सबैलाई भगवानको कृपा आशीर्वाद मिलोस् र सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हामी यही कामना गर्दछौँ, यही प्रार्थना गर्दछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नुहोला। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्भोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। जय बोलौं श्री कामिका एकादशी व्रतको जय। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्री कृष्णसँग युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ। आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त हजुरले श्रवण गराउनु भयो र मैले पनि पुरा श्रवण गरेँ। मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु। यसको बारेमा त अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ प्रभो, हे मेरो भगवान, हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, बारम्बार म नमस्कार गर्दछु। श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। म नमस्कार गर्दछु हे मेरो भगवान, अब मलाई श्रावण कृष्ण पक्षमा पर्ने कुन नाम गरेको एकादशी हुन्छ र यसको महत्व र महात्म्य महिमा के रहेको छ बताइदिनुहोस् भनेर प्रश्न गर्नु भइसकेपछि अगाडि भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने भएको त्यो व्रत म बताउँछु, सुन्नुहोस्। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदजीलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो, कसले कसलाई बताउनु भएको थियो यो सबैभन्दा अगाडि भन्दा नारदजीलाई भगवान श्री ब्रह्माजीले बताउनु भएको थियो। जुन प्रश्न अहिले हजुरले सोध्नु भएको छ नि राजन, त्यही प्रश्न नारदजीले सोध्नु भएको थियो आफ्ना पितालाई। ब्रह्माजीले त्यतिखेर नारदलाई जस्तो प्रकारले बताउनु भएको थियो, हे राजन, हे पृथ्वी पालक, त्यो म तपाईलाई जस्ताको तस्तै बताउँछु, श्रद्धापूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। भगवान श्री कृष्णले पनि यसरी सावधान गराउनु भएको छ। प्यारा भक्त भागवतहरू, भगवान श्रोतुमिच्छामि ततोहम कमलासन। नारदजीले के भनेर प्रश्न गर्नुभएछ त ब्रह्माजीका छेउमा गएर भन्दा सोध्नु भएछ, हे कमलासन, हे कमल नै आसन भएका हे भगवान, तपाईसित म अहिले केही कुरो सोध्न चाहन्छु। म जे कुरो सोध्न चाहन्छु हे मेरो भगवान, त्यो प्रश्नको उत्तर हजुरले दिबक्सेला। श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं कथय प्रभो। हे प्रभो, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको देवता को हुनुहुन्छ र त्यसको विधि विधान के रहेको छ हे मेरो भगवान, हे प्रभो, त्यसको कुन पुण्य रहेको छ हे प्रभो, त्यसको बारेमा बताइदिनु होस्। नारदजीले यस्ता प्रकारले प्रश्न गरिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। ब्रह्माजीले भन्नुभयो, हे नारद, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। तस्या श्रवण मात्रेण वाजपेय फलं लभेत तस्यां तु पूजयेत देवं शङ्खचक्र गदाधरम्। श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो त भन्दा त्यो एकादशीको नाम हो कामिका। कामिका भन्ने नामले यो एकादशी पुकारिन्छन्। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ बाबु। त्यस एकादशीमा शङ्खचक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ। शङ्खचक्र गदाधारी को हुनुहुन्छ? उनै भगवान श्री हरिनारायण, उनै भगवान श्री कृष्ण। ल हेर्नुहोस् है त त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जनले भक्तिपूर्वक पूजा गर्दछन् अथवा ध्यान गर्दछन् भने त्यस पुण्यको फल अति नै बताइएको छ। यहाँनिर यहाँ यही कुरो भन्नुभयो, श्रीधराख्यम हरिम विष्णुम माधवम मधुसूदनम यजते ध्यायते यो वै तस्य पुण्य फलम शृणु। त्यसको पुण्य अथाह मिल्दछ बाबु। सुन, त्यस दिन जुन दिन एकादशी पर्दछ, कामिका एकादशीको दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गामा वा नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन्छ। त्योभन्दा अधिकाधिक पुण्य फल मिल्दछ। न गङ्गायाम न काश्यम वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात् भनेर यसरी ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। यही कथा भगवान श्री कृष्णले उनै पाँच पाण्डव मध्ये युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ अगाडि, केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत फलमवाप्नोति यत् फलम कृष्ण पूजनात्। यस्तै प्रकारले सूर्य ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा श्रीकृष्णको पूजा गर्नाले प्राप्ति हुन्छ। त्यसैले श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको व्रत अवस्था भगवान श्री कृष्णको पूजा गर्नुपर्दछ। यहाँ यसरी बताइयो, सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँदछ अथवा व्यातिपात योगमा जसले गण्डकीमा नुहाउँदछ त्यस्तोले पनि त्यति ठुलो पुण्यफल कहाँ पाउन सक्छन् र जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा श्रीकृष्णको पूजन गर्नाले मात्र पनि प्राप्त हुन्छ। न तत फलमवाप्नोति यत् फलम कृष्ण पूजनात् कामिका व्रतकारी च। यसरी बताइयो, ह्युबौ सम फलौ स्मृतौ। भगवान श्री कृष्णको पूजा गर्नाले यति ठुलो फल मिल्दछ यो कामिका एकादशी व्रतको दिनमा। श्रावण कृष्णको एकादशीमा श्री कृष्णको पूजा गर्नाले सम्पूर्ण तीर्थ व्रत गरेको पनि पुण्यफल मिल्दछ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल प्राप्त गर्दछन् भनेर भनिएको छ। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्दछ त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्य फल प्राप्त गर्दछ। कति सुलभ तरिकाले हामीलाई यो पुण्य मिल्दो रहेछ। जो उत्तम जनले श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ भने त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पूजिन्छन्, सबै देवताको पूजा हुन्छ। श्रावणे श्रीधरम देवं पूजयेति यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगः। भगवान श्री कृष्णले यसरी बताउनुहुन्छ, तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिनमा पापदेखि डराउने मनुष्यहरूले, जसलाई पापदेखि डर लाग्छ, उनीहरूले शक्ति अनुसार श्रीहरिको भगवानको पूजा गर्नुपर्दछ। भगवान श्री कृष्णको पूजा पनि गर्न सकियो भने भगवान श्रीहरि नारायणको नाम लिएर पनि पूजा गर्न सकियो। जो जन संसाररूपी समुद्रमा डुबेका छन् र पापरूपी हिलाको भासमा भासिएर आकुल व्याकुल भइरहेका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अति नै उत्तम रहेको छ। यसरी यहाँ भन्नुहुन्छ भगवान, योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा कहाँ खोज्न जाने र? अरू हामीले व्रत उपासना बरु कमै बसेको राम्रो पनि होला, बरु हामीले अन्य व्रत पूजा आदिको भन्दा पनि ज्यादा कामिका एकादशीको व्रतको पुण्यफल प्राप्त गर्दछौँ बाबु भनेर ब्रह्माजीले पनि नारदजीलाई यसरी भन्नुभयो। तिमीले जानिहाल यो कुरा, यो कुरो उहिले भगवान हरिले स्वयं मलाई भन्नुभएको थियो भनेर ब्रह्माजी पनि भन्नुहुन्छ। एवं नारद जानी स्वयमाह पुरा हरिः, मलाई हरिले यो कुरा सबैभन्दा अगाडि बताउनु भएको थियो, मलाई जे भगवान श्री हरिले बताउनु भयो त्यही कुरो मैले तिमीलाई बताएको हो भनेर यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्दछ भन्ने कुरो तिमीले जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई कहिल्यै पनि देख्नु पर्दैन। रात्रौ जागरणम कुर्यात् कामिका व्रत किन्नरः न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम। उसले कहिले पनि दुर्गति हुन पर्दैन र नरकको दुःख पनि उसले बेहोर्नु पर्दैन। न पश्यन्ति कुयोनिं च कामिका व्रत सेवनात्। कामिका एकादशीको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौं योगीहरूले कैवल्य धाम प्राप्त गर्दछन्। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्यले श्री हरिको पूजा गर्दछ भने त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दै सक्दैन। एक भार भरी सुवर्ण या चार भरी चाँदी दान गर्नाले जो पुण्यफल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले श्रीहरिको पूजा गर्दा मात्र पनि व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्। यस्ता प्रकारले यहाँ बताइयो। ल हेर्नुहोस् है, दत्त्वा यत् फलवाप्नोति तत्फलम तुलसी दले। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न, मोती, वैदुर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न बन्नुहुन्न। रत्न, मौक्तिक, वैदुर्य, प्रवालादिभिरर्चितः न तुष्यन्ति तथा विष्णु तुलसी पूजनात् यथा। कस्तो राम्रो कुरा बताइयो। यस्तै प्रकारले भगवान भन्नुहुन्छ, तुलसी मञ्जरी भिस्तु पूजितेन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपि। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरूले भगवान श्रीहरि केशवको पूजा गर्दछन् भने उनीहरूले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछन्। या दृष्टा निखिला घसम घसमनी स्पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्मै तुलस्यै नमः। यस्ता प्रकारले भगवती तुलसीको पनि पूजन गर्न सकिन्छ, जसको दर्शनले मात्र पनि समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान श्रीकृष्णको अत्यन्तै नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढाइयो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसीलाई नमस्कार छ भनेर यसरी तुलसीको पनि सेवा गर्न सकिन्छ। दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तो पिबेत्तिन। कति राम्रो कुरा आयो। जुन मनुष्यले हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्दछ भने त्यस पुण्यको लेखा लगाउन भनेको त्यो पुण्यको गणना गर्न, लेखाजोखा गर्न त स्वयं चित्रगुप्तले पनि जान्नुहुन्न, सक्नुहुन्न, भ्याउनुहुन्न। यति धेरै पुण्यफल मिल्दछ। जो जनले कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ भने, अर्थात् भगवान श्रीकृष्णको फोटाको अगाडि अथवा मूर्तिको अगाडि, लड्डु गोपाल भगवानको अगाडि झलमल्ल बत्तीहरू बाल्दछन् भने स्वर्गमा रहेका तिनीहरूका सारा पितृहरू पनि अमृत पिउन पाएर तृप्त हुन्छन्, पितृहरू खुसी बन्दछन्, आनन्दित बन्दछन् भनेर यसरी भगवान ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ भने अब यही कथा श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ भने यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी बताउँदै हुनुहुन्छ। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जसले बत्ती बालिराख्दछ भने त्यो जनले मृत्यु पछाडि सय करोडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा ऊ जान पाउँदछ। घृतेन दीपम प्रज्वाल्य तिलतैलेन वा पुनः। यसरी भगवानले बताउनु भएको छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहीँ अर्थात् सुनाए भनेर ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ। यसकारण सारा पातक पापहरूलाई हर्ने भएको यो कामिका एकादशीको व्रत सबै मनुष्यले अवश्य पनि गर्नुपर्दछ। सबैले यो एकादशीको व्रत बस्नुपर्दछ। ब्रह्म हत्या पहरणी भ्रूण हत्या विनाशिनी त्रिदिवस थानदात्री च महापुण्य फलप्रदा। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण के भन्नुहुन्छ? ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या गर्भहत्याको पाप पनि विनाश गर्नेवाला, ठूलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मृत्यु पछाडि स्वर्गमा स्थान दिन्छ र उही बसाउँदछ। त्यसैले कामिका एकादशीको व्रत बस्ने प्रयत्न गर्नुपर्दछ।
भएन भने पनि के गर्नुपर्दछ, व्रतकथा महात्म्यलाई मात्रै भए पनि यो कथालाई बारम्बार आजको दिनभरि बारम्बार श्रवण गरिरहनु। अब श्रवणको फल यहाँ बताइएको छ। भगवान भन्नुहुन्छ, श्रुतं महात्म्यमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णु लोकमवाप्नोति सर्व पापैः प्रमुच्यते। ल हेर्नुहोस्, सर्व पापैः प्रमुच्यते। जो जनले कामिका एकादशीको महात्म्य मात्र पनि आज दिनभरि श्रवण गर्दछ, बिहान बेलुका उसले जतिखेर श्रवण गर्दछ, रात्रिको समयमा श्रवण गर्दछ, महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, श्रद्धा विश्वासका साथमा भने अन्तमा ऊ सारा पापहरूबाट छुट्दछ र भगवान श्रीहरि विष्णुको वैकुण्ठ लोकमा उसले वास पाउँदछ। विष्णु लोकमवाप्नोति सर्व पापैः प्रमुच्यते। यस्तो राम्रो कुरा रहेको छ। हे राजन भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई, युधिष्ठिरजीलाई सुनाउनु भएको। यस्तै प्रकारले भगवान ब्रह्माजीले नारदजीलाई अनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको कामिका एकादशीको व्रतकथा महात्म्य हामीले पनि हजुरहरू समक्षमा यथामति विस्तार गर्यौँ, कथा श्रवण गरायौँ। सेयर गरेर अरूलाई पनि श्रवण गर्ने मौका दिनुहोला। सबैलाई राम्रो होस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय।